हेलो हेलो, सबैजनालाई स्वागत छ मेरो आजको एउटा छोटो भिडियोमा भनौँ। र सबैजना ठिकै हुनुहुन्छ होला। असारको महिना छ, पानी झिमझिम परिरहेको छ, र्याङकोट ओढेको छु र म कहाँ हिँडिरह यो केटो होइन, यो जङ्गलमा कहाँ हिँडिरह भन्ने हुनसक्छ कसैलाई हेर्ने भिडियो हेर्ने साथीभाइ श्रोताहरूलाई। र म चाहिँ अहिले छु यो दाङ जिल्लाको आफ्नै पालिका बङ्गलाचुली गाउँपालिकाको यो तल्लो बेल्ट भनेको जुन मुलाबारी, हाँसीपुर, जबरकोट, बिर्खे भन्ने ठाउँ छ, त्यो ठाउँको चाहिँ यात्रामा म छु। त्यो ठाउँभन्दा पनि त्यही मुलाबारी भन्ने ठाउँदेखि हल्का माथि एउटा भिस्ती खोला भन्ने गाउँ छ र त्यहाँसम्मको चाहिँ मेरो यात्रा रहेको थियो। विशेष चाहिँ काम विशेष भन्नाले चाहिँ घुमघाम अनि आँप खान, आँप झोलामा छ, अगाडि पनि छन् बाबुहरूले चाहिँ आँप बोक्दैछन्। र यस्तो ठाउँ छ यो जङ्गलको बाटोमा चाहिँ म एक्लै हिँडिरहेको छु, अरू अगाडि गइसकेँ। म चाहिँ यो भिडियो बनाउने चक्करमा चाहिँ जङ्गलमा टक्क हिँड्न रमाइलो लागिरह। माथितिर हेर्ने भने यति राम्रो सुन्दर पहाड छ, यसको चाहिँ नजर अन्दाज दृश्यहरू निहाल्दै चाहिँ म अहिले निरन्तर हिँडिरहेको छु। जङ्गलको बाटो छ, अगाडि विद्यार्थीहरू पनि छन्। यहाँदेखि तल मुलाबारी माध्यमिक विद्यालय मुलाबारी भेडाबारीमा जाने विद्यार्थीहरू पनि छन् अगाडितिर। यहाँ चाहिँ यो बर्खा सिजन छ, असार महिनामा चाहिँ धान रोप्ने माहौल तातिएको छ यो गाउँमा। र यहाँ चाहिँ यो चाहिँ हो चैते धान, चैत महिनामा रोपेर अब यो काटेर अनि त्यसपछि पाक्यो भने झाँटेर फेरि अर्को बाली रोप्ने हुन्छ। यतातिर चाहिँ तिन बाली। यो बर्खाको सिजनमा चाहिँ यहाँ विद्यार्थीहरूलाई चाहिँ यो जङ्गलको बाटो, खोलाको बाटो जोखिम मोलेर चाहिँ स्कुलसम्म पुगेर चाहिँ शिक्षा लिन पर्ने एउटा बाध्यात्मक परिस्थिति छ। यो भौगोलिक विकटताले नै यस्तै बनाइदिएको छ। र यहाँदेखि चाहिँ अब अरू सिजनमा त त्यस्तो नभए पनि बर्खाको सिजनमा चाहिँ घना जङ्गल छ, ढुङ्गाहरू खस्ने, पहिरो जाने सम्भावना चाहिँ हुन्छ। साथसाथै यता तल भएको खोला पनि तर्न पर्ने हुन्छ र यो जोखिम चाहिँ यो तल्लो बेल्टको विद्यार्थीलाई चाहिँ यो छ। लगभग करिब आधा घन्टा एक घन्टासम्म चाहिँ हिँडेर स्कुलसम्म पुग्ने चाहिँ बाध्यता भनौँ या कि परिस्थिति भनौँ, त्यो चाहिँ यहाँको विद्यार्थीलाई छ। एकै ठाउँ दुईवटा दृश्य देख्न सकिन्छ। यहाँ चाहिँ यो चैतमा रोपेको धान अब काटेर चाहिँ नयाँ धान रोप्ने हो त्यो चाहिँ, र यो चाहिँ अबको लागि बर्खे धान रोप्नको लागि तयारी अवस्थामा रहेको खेत हो यो। यता बिउ देख्न सकिन्छ र पानी परेर चाहिँ रोप्न लायक भयो भने चाहिँ यहाँ रोप्ने भन्ने चाहिँ किसानको तर्खर छ यतातिर चाहिँ। सम्भवतः अब एक दुई दिनमा चाहिँ यो रोपाइ हुने जस्तो चाहिँ देखिन्छ हेर्ने बेलामा। नाम के हो बाबु?
एकराज सारू मगर।
एकराज सारू मगर। तिमी कति कक्षामा पढ्छौ?
9 कक्षामा।
कुन स्कुल?
श्री माध्यमिक विद्यालय भेडाबारी मुलाबारी।
भेडाबारी मुलाबारीमा पढ्छौ। अनि तिमीलाई यो तिम्रो कुन ठाउँदेखि जान्छौ स्कुल?
सोतीटोलादेखि।
सोतीटोलादेखि। सोतीटोलादेखि मुलाबारीसम्म चाहिँ कति घन्टामा चाहिँ स्कुल पुग्छौ तिमी?
एक आधा घन्टा जति।
एक आधा घन्टा लाग्छ नि।
हजुर।
यो बर्खाको सिजन छ, यो घना जङ्गल पनि छ, अनि यो बाटोमा पहिरोहरू खस्ने डर छ। तिमीलाई के लाग्छ मनमा चाहिँ पहिरोहरू खस्ला, मलाई चाहिँ ढुङ्गाहरूले लाग्ला भन्ने केही सोध्छौ?
त्यस्तो खासै छैन।
त्यस्तो खासै छैन, हिँडेर बानी परेको।
हजुर।
अनि खोलाहरू चाहिँ कति ठुला आउँछन्? तर्न नसक्ने खोला आउँछन् कहिलेकाहीँ?
आउँछन्।
अनि तर्न नसक्ने खोला आयो भने चाहिँ के गर्छौ?
कहिले स्कुल जाँदैन।
कहिले स्कुल नजाने नि?
हजुर।
अनि स्कुल भएर चाहिँ यतातिर घर आउनु पऱ्यो भने के गर्छौ?
स्कुलमा चाहिँ बस्ने।
स्कुलमै चाहिँ बस्ने नि? ल, thank you. मैले अघि पनि भनेको थिएँ, यसरी चाहिँ खोला तरेर चाहिँ एउटा विद्यालय जानुपर्ने, एउटा जोखिम मोलेर चाहिँ विद्यालय जानुपर्ने एउटा यहाँका विद्यार्थीहरूलाई बाध्यता छ। यसरी चाहिँ बर्खाको सिजनमा चाहिँ यो खोला आउँछ।
थिएँ। अनि एउटा बाजे चाहिँ हिलामा गाडिएर पुरै होइन, उठ्नै नसक्ने अवस्थामा बुढो मान्छे, हात खुट्टा केही नलाग्ने मान्छे हुनुहुँदो रहेछ। अनि त्यहाँ गएर खोलासम्म छोडिदिएर अनि फेरि त्यहाँको एकजना मान्छे आउनुभयो, त्यसपछि चाहिँ लगेर जानुभयो। बाटो चाहिँ खतम छ, यस्तो हिला छ यो। मेरो पनि म नि हिला हिला भइसकेँ, यस्तो छ बाटोको अवस्था।